नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णलाई म मेनुकाको तर्फबाट। आज पनि म तपाईको लागि एउटा स्वास्थ्यमूलक जानकारीको साथ उपस्थित भएकी छु र म तपाईलाई आज भने हृदयघात अथवा भनौँ अहिले चाहिँ यो हर्टअट्याक एकदम ठुलो समस्या भइरहेछ हैन, यसै विषयमा चाहिँ म जानकारी गराउँदैछु। र तपाईलाई यो सामग्री कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया राख्न नभुल्नुहोला। र तपाईलाई कुनै पनि विषयमा जानकारी लिन मन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईको कमेन्टलाई शिरोधार्य गरेर आगामी दिनमा तपाईले राख्नुभएका जिज्ञासा अथवा तपाईले राख्नुभएका कुनै पनि रोगहरूबारे जानकारीका साथ म उपस्थित हुने प्रयास गर्नेछु। र आज पनि म तपाईलाई हृदयघातबारे जानकारी गराउँदैछु। हृदयघात अकस्मात हुने मुटुको रोग हो, त्यसैले हर्टअट्याक हुने लक्षणहरू पनि अचानक सुरु हुन्छ। छातीको बीच भागमा वा बायाँतिर दुख्ने वा पोलेको जस्तो अनुभव हुने, छातीमा दबाव भएको महसुस हुने, छाती हल्का दुखिराख्ने, यी लक्षणसहित पसिना आउने, वाकवाकी लाग्ने, बान्ता हुने, डर लाग्ने, छटपटी हुने, मुटु छिटो छिटो ढुकढुक गर्ने, रिङ्गटा लाग्ने भएमा हृदयघातको सम्भावना अधिक हुन्छ। यस्ता लक्षण देखिएमा तुरुन्तै अस्पताल जानुपर्छ। यहाँ उल्लेखित कुनै पनि कारण तपाईसँग मिल्दोजुल्दो छ भने तपाई हृदयघातको जोखिममा हुनुहुन्छ। म तपाईलाई अब भने हृदयघातका 10 कारणहरू बताउँदैछु। हृदयघात के कारणले हुन्छ अथवा हृदयघातका कारणहरू के हुन् म तपाईलाई बताउँदैछु। धुम्रपान वा सुर्ती सेवन, उच्च कोलेस्ट्रोल, मधुमेह, उच्च रक्तचाप, अत्याधिक रक्तचाप, अत्याधिक मदिरा सेवन, शारीरिक गतिविधिमा कमी, मोटोपना, वंशाणुगत अनि मानसिक तनाव, बढी नुनिलो, चिल्लो र गुलियो खानेकुरा खानु। हर्टअट्याकका 10 कारण भनेको तपाईलाई के हो भनेर जानकारी गराइसके र त्यो हुन् धुम्रपान वा सुर्ती सेवन। यदि तपाई धुम्रपान वा सुर्ती सेवन गर्नुहुन्छ भने आजैबाट छोड्नुपर्ने हुन्छ। तपाईले आजैबाट छोड्नुहोस्, स्वास्थ्यको लागि एकदम हानिकारक छ। सँगसँगै यसले चाहिँ हृदयघातको यो कारण पनि बन्न सक्छ। अनि त्यसै गरी उच्च कोलेस्ट्रोल, मधुमेह, उच्च रक्तचाप, अत्याधिक मदिरा सेवन। अहिले मदिरा त मानिसको सबैको रोजाइ नै बन्या छ, तर मदिरा सेवन चाहिँ राम्रो मानिँदैन है। र अर्को हर्ट एट्याकको कारण चाहिँ अर्को भनेको एउटा अत्याधिक मदिरा सेवन पनि हो। त्यसै गरी शारीरिक गतिविधिमा कमी, यदि तपाईँ शारीरिक अभ्यासहरू गर्नुहुन्न, एकदम अल्छी हुनुहुन्छ भने पनि यो हृदयघातको सम्भावना बढी हुन्छ। त्यसकारण होसियार हुनुहोला। अनि अर्को छ मोटोपना। तपाईमा अत्याधिक मोटोपना छ, आवश्यक भन्दा बढी शरीरमा तौल छ, तपाईको आवश्यकता भन्दा बढी शरीर तपाईको शरीरमा तौल छ भने त्यो पनि हृदयघातको एउटा कारण बन्न सक्छ। त्यसले पनि हृदयघात निम्त्याउन सक्छ र तपाईले आफ्नो तौललाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ मानसिक तनाव। मानसिक तनाव लिने धेरै मानिसको बानी हुन्छ हैन, एकदम सानो सानो कुरालाई धेरै सोच्ने, ला के हुने हो, कसो हुने हो, कस्तो हुने हो, यस्तो त्यस्तो सोच्ने एकदम धेरै बानी हुन्छ मानिसको हैन। यो जुन चाहिँ मानसिक तनाव लिनु हुँदैन, मानसिक तनावले पनि हृदयघातको एउटा कारण बन्न सक्छ। र त्यसै गरी अर्को बढी नुनिलो, चिल्लो र गुलियो खानेकुरा पनि खानु हुँदैन। यो खायो भने यसले पनि हृदयघातको जोखिमलाई बढाउँछ अथवा यो पनि हृदयघात हुने कारणभित्रै पर्छ। त्यसकारण तपाईले यी खानेकुराहरू त्याग्नुपर्ने हुन्छ। बढी नुनिलो, चिल्लो र गुलियो भएका खानाहरू पनि हामीले भरिसके खानु हुँदैन, कहिलेकाहीँ मात्र प्रयोग गरेको राम्रो होइन। आज मैले तपाईलाई हृदयघात बारे जानकारी गराएँ र हृदयघातका 10 कारणहरू के के हुन् अथवा अहिले चाहिँ यसलाई हर्टअट्याक भनेर पनि बुझिन्छ। अहिले यो एकदम धेरै भइरहेको समस्या हो। कति मानिसहरूले चाहिँ हृदयघातका कारण अथवा भनौँ हर्ट एट्याकका कारण पनि आफ्नो ज्यान गुमाइरहेका छन्। हामी सुन्न सक्छौँ दिनानुदिन यस्ता घटनाहरू बढिरहेका छन्। त्यसकारण आफूलाई पनि सजग बनाउनुहोस् अनि आफ्नो स्वास्थ्यको सधैँ ख्याल गर्नुहोस् होइन। र तपाईलाई यो सामग्री कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईका कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अनि तपाईलाई यो सामग्री मन पर्यो भने लाइक अनि सेयर गरिदिनु होला। सेयर गरेर अझै धेरै साथीभाइ माझ पुर्याउनुहोस्। जसलाई यो हृदयघातको बारे थाहा छैन उहाँहरूलाई पनि यो भिडियो हेरिसके पछाडि थाहा हुनेछ र तपाईले एउटा गरेको सेयरले चाहिँ कसैको जिन्दगी बाँच्न सक्छ अथवा कसैको जिन्दगी बच्न सक्छ, उहाँहरूलाई यो विषयमा जानकारी नहुन सक्छ। त्यसकारण तपाईले एउटा सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। र आगामी दिनमा तपाई के कस्ता विषयवस्तुहरूमा चाहिँ जानकारी लिन चाहनुहुन्छ तपाईले त्यो पनि भन्न सक्नुहुन्छ। मैले यो जानकारी तपाईको लागि इन्टरनेटबाट साबर गरेकी थिएँ र यस्तै यस्तै अन्य भिडियोहरूको लागि चाहिँ तपाईले सँगै रहनुपर्ने हुन्छ। त्यसकारण यो भिडियोलाई लाइक सेयर गरेर सहयोग गर्नु पनि हुन्छ भन्ने आशा गरेकी छु। र आगामी दिनमा यस्तै स्वास्थ्यमूलक विभिन्न जानकारीहरू जसले स्वास्थ्यमा धेरै फाइदा पुर्याउँछ अथवा के कुराहरूले स्वास्थ्यमा हानि पुर्याउँछ, के खानेकुरा खाँदा राम्रो, कस्ता खानेकुरा नखानु पर्ने हो, के रोग लागेका व्यक्तिहरूले के खाँदा राम्रो, के नखाँदा राम्रो, अनि कस्ता कुनै पनि रोगका लक्षणहरू के हुन् आदि इत्यादि बारे जानकारीका साथ फेरि पनि म उपस्थित हुने नै छु। अहिलेलाई पनि म मेनुका पनि आज्ञा चाहन्छु। नमस्ते।